बधाई छ है तपाईँलाई, फेरि पनि बुवा बन्दै हुनुहुन्छ भनेर मैले देखेको थिएँ सामाजिक सञ्जालमा।
होइन, सुरु सुरुको यही हाँसी मजाक ठट्यौली कुरै कहिलेकाहीँ रमाइलो लाग्छ, पत्याउँछन् कि सर?
दोस्रो पटक अब हुन त तपाईँको तर्फबाट भन्छ तेस्रो पटक, भाउजूको तर्फ भनेको चाहिँ यता दोस्रो तर्फ होइन।
होइन, त्यही एउटा छोरा मलाई के लाग्छ भने नि सर, होइन, मलाई के लाग्छ भने मेरो हकमा मात्रै छ, यो अरूको हकमा तपाईँ पनि छोरा, उहाँ पनि छोरा, उहाँ पनि छोरा, अहिले टेलिभिजन हेरेर बसिरहनु भएका, हजुरले मिडिया हेर्नुभएका सबै छोरा हुन् नि, धेरै छोरा छन् होइन सर।
छोरा भयो भने छोरी पनि उस्तै हो।
लिएर त्यत्तिकै पारिवारिक चाहिँ नि वातावरण पनि छ क्या, त्यही भएर मलाई पनि रमाइलो लाग्यो, खुसी लाग्यो होइन। यहाँ खाना आएको
मैले जस्तो पछिल्लो समय 2 दिन अगाडि, मतलब पछिल्लो समय भन्दा पनि 2 दिन अगाडि रिलिज भएको बाह्र गाउँको ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो?
हेरेँ होइन, मैले भनिनँ भैँचालो भने 72 सालको भैँचालो जस्तो लाग्यो।
कस्तो लाग्यो? भुइँचो जस्तो फिल भयो?
मैले त 72 सालको भैँचालो आउँदाखेरि सुन्छ ल अब के हुने होला, what next, अब के गर्ने हुन्छ नि, हुने के, हेर्नुहोस् त सबै छ त्यसमा। 72 सालको भैँचालोले उथल पुथल लिएर आयो, धेरैलाई समस्यामा पार्यो, धेरैलाई ऊ भयो, त्यो आफ्नो ठाउँमा छ नि। तर भैँचालो भनेपछि शान्त, यो बाह्र गाउँ आओस् असाध्यै। हेर्नुहोस्, यसबाट चाहिँ नि फिल्म इन्डस्ट्रीका केही केही व्यक्तिहरू मै हुँ हस्ती भन्नेहरू पनि शान्त हुन्छन्, यतिर हामीले के पनि गर्न सकेका छैनौँ भन्ने खालको हुन्छन्, शान्त भयो त्यहाँनिर। उथल पुथल चर्चा परिचर्चा बाह्र गाउँ रे नि त यार खतरा छ नि भन्ने कुरो, त्यसको हल्ला खल्ला यतिकै हुन्छ। त्यही भएर बाह्र गाउँमा प्ले गर्ने कलाकार आर्टिस्टहरू त्यो जुन ट्रेलर हेर्दाखेरि पनि होइन, मलाई पहिला पनि थाहा थियो यसो फिल्म सुटिङ भइरहेको छ यताउति भन्ने कुराहरू। जस विराज भट्टले आफ्नै छोरो समीरलाई डेब्यू गराएको हो होइन, बाबु
तर कतिले के विश्लेषण गरिरहेका छन् भने नि, विराज भट्ट र समीर भट्ट एउटै फिल्ममा खेल्दा नि विराज भट्टले चाहिँ गर्दाखेरि समीर छायामा पर्छन् कि भनेर यसरी आकलन गरिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन यस्तो कुरै भएन नि मेरो विचारमा। म पनि चलचित्र क्षेत्रलाई कलाकार कलाकारितालाई सधैँ माया र सम्मान गर्ने मान्छे हो नि त।
आकाश पुलबाट अलिक नजिक होइन?
आकाशी पुल त्यही भइहाल्यो, सिधैको तल भाटभटेनी नि, कोटेश्वर चोकबाट भाटभटेनीतिर जाने बाटोको यता दाहिनेपट्टि आकाशी पुलको छेउबाट भित्र छिर्ने यता मायाथानतिर जाने बाटो छ नि, त्यो ठाउँमा चाहिँ ठ्याक्क आकाशी पुल धेरै चाहिँ नि खोज्नै पर्दैन नि।
दारी अलि सेतो भयो जस्तो लाग्यो तपाईँको, हो र?
दारी फुल्यो नि सर, दारी फुल्यो। अब
उमेर कति पुग्यो खास भन्न मिल्छ कि?
म लगभग लगभग 40 क्रसै हो नि,
हो र? ल जाउँ न त एकचोटि अब।
40 क्रस होइन,
अनि के छ सर अलि नयाँ नौलो के हुँदैछ?
एकदम ठिकठाक। बाह्र गाउँको ढिँडो खाना आएको वास्तविक कुरा भनेदेखि सधैँ पशुपति आरेघाट, पशुपति आर्यघाट, लास पुगेका भन्यो नि।
ल बधाई।
कहिलेकाहीँ चाहिँ नि यसो एउटा पारिवारिक वातावरणमा दसैँ आएको लागेको छ होइन, हामीलाई पनि त यसो यसै गाडी
हजुर हजुर। फेरि जसले यो बाह्र गाउँको ढेँडो खोल्नु भएको छ नि, उहाँ फेरि बाह्र गाउँसँग आबद्ध हुनुहुँदो रहेछ।
आएको त हुनुहुँदो रहेछ
विराजजीको अनन्य मित्र पनि हुनुहुँदो रहेछ।
होइन, आफै पनि पहिला कोटेश्वरको पुरानो बासिन्दा हुनुहुँदो रहेछ। त्यो तरिकाले पनि मलाई राम्रो लाग्यो।
ल हेर्नुहोस् यहाँ बाह्र गाउँको ढिँडो छ यहाँ होइन। के छ यहीँ बस्नु त, कोक्रोमा बसे जस्तो हुने भयो क्या विनय सर। बधाई छ है तपाईँलाई, फेरि पनि बुवा बन्दै हुनुहुन्छ भनेर मैले देखेको थिएँ सामाजिक सञ्जालमा।
होइन, सुरु सुरुको यही हाँसी मजाक ठट्यौली कुरै कहिलेकाहीँ रमाइलो लाग्छ, पत्याउँछन् कि सर?
दोस्रो पटक अब हुन त तपाईँको तर्फबाट भन्छ तेस्रो पटक, भाउजूको तर्फ भनेको चाहिँ यता दोस्रो तर्फ होइन।
होइन, त्यही एउटा छोरा मलाई के लाग्छ भने नि सर, होइन, मलाई के लाग्छ भने मेरो हकमा मात्रै छ, यो अरूको हकमा तपाईँ पनि छोरा, उहाँ पनि छोरा, उहाँ पनि छोरा, अहिले टेलिभिजन हेरेर बसिरहनु भएका, हजुरले मिडिया हेर्नुभएका सबै छोरा हुन् नि, धेरै छोरा छन् होइन सर।
छोरा भयो भने छोरी पनि उस्तै हो।
मैले चाहिँ नि मलाई के लाग्छ भने नि मेरो हकमा मात्रै मैले विचार गर्दाखेरिको कुरा, म छोरा भएर मैले मेरो बाउलाई मेरो आमालाई के गर्न सकिनँ होइन, म छोरा भएर मैले मेरो बाउ आमालाई के गर्न सकेँ, के पनि गर्न सकिनँ।
त्यही त,
अनि मैले अर्को छोरा बनाएर त्यसले मलाई के गर्ला,
त्यही त।
छोरालाई हेपे होइन है फेरि मेरो नितान्त मेरो हकमा मात्रै।
होइन तपाईँले
अनि होइन वास्तविक कुरा नि, म पनि त बाउ आमाको छोरो यार होइन, मेरो बुवा बितेको 22-23 वर्ष भयो, आमा बितेको 30-35 वर्ष 35 वर्षभन्दा माथि भयो।
कुरा गहिरो गर्नुभयो जस।
अनि मैले म छोरो भएर मेरो बाउ आमालाई मैले के गर्न सकेँ त, मेरो कुल खानदान खलकलाई मेरो विशेष गरी जन्मदिन बाह्र आमालाई मैले के भने मेरो छोरोले फेरि मलाई के गर्ला त? बरु छोरी हेर्नुहोस्, छोरीहरू सर कम्तीमा बाउ खुवाउने औँसी र आमा खुवाउने औँसी भन्छौँ नि हामी, बाउको मुख हेर्ने आमाको मुख हेर्ने होइन, बाउको मुख हेर्ने आमाको छोरी जोसँग पहिल्यै जाओस्, आफ्नै खुसीले बिहा गरोस्, भनौँ न धनीसँग परोस् गरिबसँग परोस्, कतै जाओस्, जेसुकै छोरी भनेको नि वर्षको एकपटक बाउ खुवाउने औँसी र आमा खुवाउने औँसीमा एक काइँ केरा, एक टुक्रा बिस्कुट अथवा आफूसँग जे सकिन्छ, सकिँदैन भनेदेखि बाउको मुख हेर्न अथवा आमाको मुख हेर्न मात्रै भए पनि आउँछन् क्या, सम्झिन्छन् तिनीहरू छोरीले।
हो।
हेर्नुहोस् छोराहरू त त्यही हो सर, म हेर्नु त अलिकति ठुलो भयो 10 क्लाससम्म बाउले चाहिँ मर्ला कि भनेर पढाउँछन्, 10 देखि 12 लाग्छ लपसप गर्न थाल्छ, 12 चाहिँ नि बनाइदिए बा भन्छ, नागरिकता बनाएपछि ठुलो भएपछि म के विदेश जान्छु भन्छ, के दायाँ बायाँ भन्छ, अलिकति होइन बाबु यता भन्छ, मेरो अंशले भनिदिन्छ छोराहरू।
त्यही त है, गाह्रो छ।
धेरै छोरा त्यस्तो छैनन्, तर प्रायः जसो मेरै फेरिफेरिका देखेका भनौँ न छोराहरू मै छोरा भन्दा होइन, मेरो बुवा भनौँ न अहिले मेरो बाह्र आमा भइदिए भए म के गर्थेँ होला के गर्थेँ होला लाग्छ। त्यो पनि छोरी त्यही एउटा छोरी हो, विपुला राज्यलक्ष्मी बस्ने होइन, मेरो छोरी, त्यही छोरीलाई छोराकै संस्कार दिने, छोरी जस्तो पनि बनाउने, छोरा जस्तो पनि बनाउने, त्यसै भन्ने गए खालको चाहिँ मेरो कुरा छ। तपाईँ जिस्काउनुहुन्छ कहिले भावुक भइन्छ क्या फेरि।
जस्तो अब ल ठिक छ, यो 12 गाउँ भन्ने ढिँडो छ नि सर, किन उहाँले यही नाम राख्नु भएको रहेछ? अलिकति कन्फ्युजन भयो मलाई।
होइन, मैले चाहिँ नि भर्खर नयाँ पनि रहेछ, असाध्यै एउटा चाहिँ पारिवारिक वातावरणमा कोटेश्वरको ठ्याक्कै आकाशे पुलबाट 5-7 घर उतापट्टि होइन, यो नागखालको चाहिँ बाटोमा। अनि उहाँको चाहिँ नि पहिला उहाँ बाह्र गाउँमै विराज भट्टको ससुरा पनि भएर रहेछ त्यो फिल्ममा, बाह्र गाउँ भन्ने फिल्ममा आबद्ध पनि हुनुहुँदो रहेछ होइन। अनि बाह्र गाउँमा आबद्ध भइसकेपछि उहाँले आफ्नो चाहिँ नि यो चलचित्रको नाउँ पनि बाह्र गाउँ राख्नु भएको छ, के अरे चलचित्रको नाउँ र यो होटलको नाउँ, यो रेस्टुरेन्टको नाउँ चाहिँ उहाँ पनि आफै पनि बाह्र गाउँ, बाह्र गाउँ अहिले चर्चा परिचर्चा असाध्यै धेरै छ।
होटलको नाम, रेस्टुरेन्टको नाम भनौँ न।
अनि बाह्र गाउँको चर्चा परिचर्चा प्लस विराज भट्टको असाध्यै फ्यान हुनुहुँदो रहेछ, अनि छोरा मित्र पनि, अनि छोराको फ्यान पनि हुनुहुँदो रहेछ होइन।
त्यहाँदेखि मित्र पनि हुँदो रहेछ उहाँको।
दुईजना साथी साथी पहिला गेम सेम खेल्दाखेरि माछा खेल्दाखेरि अनि पहिलादेखि नै यो भनौँ न फिल्म क्षेत्रलाई असाध्यै माया गर्ने व्यक्ति पनि हुनुहुँदो रहेछ। अनि उहाँ एउटा व्यवसाय पनि एउटा गर्ने भनेपछि व्यवसायलाई पनि अब नयाँ तरिकाले जाँदाखेरि बाह्र गाउँमा आफू पनि खेलेको रोल छ त्यसमा होइन। अब विराज भट्टको ससुरा राम्रो कलाकार पनि उहाँ आफै होइन,
विराज भट्टको ससुरा होइन, समीर भट्टको चाहिँ।
समीर भट्टको ससुरा, सरी समीर भट्टको ससुरा हो उहाँको, अनि विराज भट्टको सम्धिज्यू होइन।
म विराज भट्टको सम्झेँ।
हाम्रो विराज भट्ट दाईको चाहिँ सम्धिज्यूको यो बाह्र गाउँको ढिँडो भन्ने ठाउँमा चाहिँ हामीले हिँडेको छौँ। अनि उहाँले चाहिँ आफै पनि त्यसमा प्ले गरेको भएर विराज भट्टको साथी भएर चाहिँ बाह्र गाउँ भनेर नाम राख्नु भएको रहेछ। जसरी बाह्र गाउँ छ नि, बाह्र गाउँको नाम जस्तो छ त्यत्तिकै मिठो, त्यत्तिकै स्वादिष्ट, त्यत्तिकै एउटा फ्यामिलियर, त्यत्तिकै पारिवारिक चाहिँ नि वातावरण पनि छ क्या। त्यो भएर मलाई पनि रमाइलो लाग्यो, खुसी लाग्यो ढिँडो खाना आएको
मैले जस्तो पछिल्लो समय 2 दिन अगाडि, मतलब पछिल्लो समय भन्दा पनि 2 दिन अगाडि रिलिज भएको बाह्र गाउँको ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो?
धेरै होइन।
कस्तो लाग्यो?
मैले भनिनँ भैँचालो भने 72 सालको भैँचालो जस्तो लाग्यो।
भुइँचो जस्तो फिल भयो?
72 सालको भैँचालो आउँदाखेरि सुन्छ ल अब के हुने होला, what next, अब के गर्ने हुन्छ नि, हुने के हेर्नुहोस् त सबै छ त्यसमा। 72 सालको भैँचालोले उथल पुथल लिएर आयो, धेरैलाई समस्यामा पार्यो, धेरैलाई ऊ भयो, त्यो आफ्नो ठाउँमा छ नि। तर भैँचालो भनेपछि शान्त, यो बाह्र गाउँ आओस् असाध्यै। हेर्नुहोस् यसबाट चाहिँ नि फिल्म इन्डस्ट्रीका केही केही व्यक्तिहरू मै हुँ हस्ती भन्नेहरू पनि शान्त हुन्छन्, यतिखेर हामीले के पनि गर्न सकेका छैनौँ भन्ने खालको हुन्छन्, शान्त भयो त्यहाँनिर। उथल पुथल चर्चा परिचर्चा बाह्र गाउँ रे नि त यार खतरा छ अरे भन्ने कुरो त्यसको हल्ला खल्ला यतिकै हुन्छ। त्यही भएर बाह्र गाउँमा प्ले गर्ने कलाकार आर्टिस्टहरू त्यो जुन ट्रेलर हेर्दाखेरि पनि होइन, मलाई पहिला पनि थाहा थियो यसो फिल्म सुटिङ भइरहेको छ यताउति भन्ने कुराहरू। जस विराज भट्टले आफ्नै छोरो समीरलाई डेब्यू गराएको हो होइन, बाबु
तर कतिले के विश्लेषण गरिरहेका छन् भने नि, विराज भट्ट र समीर भट्ट एउटै फिल्ममा खेल्दा नि विराज भट्टले चाहिँ गर्दाखेरि समीर छायामा पर्छन् कि भनेर यसरी आकलन गरिरहेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो कुरै भएन नि। मेरो विचारमा म पनि चलचित्र क्षेत्रलाई कलाकार कलाकारितालाई सधैँ माया र सम्मान गर्ने मान्छे हो नि त। अब बुझ्दाखेरि चाहिँ नि समीरको कारणले विराज छायामा पर्छन् भन्ने कुरा तपाईँले,
होइन, विराज भट्टको कारण, किनकि उहाँको त अलरेडी स्टारडम छ।
मैले अघि नै तपाईँलाई पनि भनेको थिएँ होइन, हामीले अफेयरमा पनि कुरा गऱ्यौँ।
विराज भट्टको छोरा भनेर समीर भट्ट भनेर चिन्छौँ नि अहिले हामी, त्यो 12 गाउँ रिलिज हुन्छ नि, त्यसपछि विराज भट्ट कोही जस्तो छाप छ नि जति, त्यही छापमा समीर पनि पुग्छन् क्या। उनी बाउको नामबाट चिनिन्छन् अहिले, विराजको छोरो समीर भनेर भनिरहेको छन् मान्छे, के होला त्यहाँ भनिरहेको छ। तर यो फिल्म आइसकेपछि वाह, बुवाकै लेभलको, बुवाभन्दा पनि खतरा मान्छे, किनकि उसमा यङ इनर्जेटिक पावर छ, यङ यत्तिकै सशक्त एक्टिङ पनि, डान्स पनि देखियो, अस्ति ट्रेलर पनि हेऱ्यो होइन। भनेपछि त्यसको फुल मुभीको के होला भनेर त मान्छे के हलमा गएर हेर्नै जाला, हेर्दै जाला।
अहिले त अनुमान मात्रै गर्ने त हो।
अनुमान त खतरा, अनुमान त त्यो हेरेपछि उसको बडी स्ट्रक्चरै हेर्नुहोस्, उसको फाइट हेर्नुहोस् होइन, उसको सबै चिजहरू, उसको चाहिँ डाइलेक्ट डेलिभरीका कुराहरू हेर्नुहोस्, उसको गेटअपका कुराहरू हेर्नुहोस् होइन, उसको एक्सप्रेसन पनि हुन्छ, किनकि चाहिन्छ त्यो हो नि त एउटा अभिनय गर्ने व्यक्तिलाई सबै चिज पर्फेक्ट छ होइन। अब हामीलाई यो राम्रो त्यो नराम्रो त्यो ठिक त्यो बेठिक भन्ने कुरा भएन। हामी एउटा दर्शकले हेरेर भन्दाखेरि डेब्यू जसरी गरिरहेको छ, विराज दाइले जसरी डेब्यू गराउनु भएको छ आफ्नो छोरालाई होइन, त्यो बाहिर हल्ला त तपाईँले अर्कै सुन्नुभएछ, म त अर्कै सुने।
के सुन्नु भएको छ बाहिर?
तपाईँले मैले त
होइन, दर्शकलाई थाहा नभएको हुनसक्छ।
सुटिङ गर्दाखेरि फेरि अरूले नभन्नु, म तपाईँलाई भन्नु, सुटिङ गर्दाखेरि यतिसम्म पनि आएको छ यो कुरा विराज भट्टले चाहिँ नि त्यो फाइट डाइरेक्सन गर्ने जो हुनुहुन्छ नि त्यसले गरे के खतरा होला है, यसले हान्न पाएको जति किक हान्न पायो भनेदेखि त मलाई पनि उडाइदिन्छ फेरि होइन। किक चाहिने है, के गरौँ त्यो फाइटर यसलाई मेरो लेभलकै मात्रै गर है, यसले म मेरोभन्दा राम्रो गर्छ गर्नु त थाहा छ मलाई, मेरो छोरो हो होइन। भनेपछि मेरो लेभलको जति मात्रै गर, फेरि भोलि मेरोभन्दा नि खतरा त्यो भनेदेखि त भन्ने खालको कुराहरू पनि छन् रे। यो हल्ला गरे अथवा साँच्चै हो त्यो त फिल्म आएपछि थाहा हुन्छ होइन। तर बाबुले छोरालाई असाध्यै माया गर्ने र सम्मान गर्ने एउटा एज एन कलाकार, छोराले बाउलाई गरेको सम्मान त सर्लक्कै देखिया छ होइन, किनकि बाहिरतिर पनि भनेपछि त्यो सम्मान त्यो असाध्यै छ क्या उहाँहरूको। अनि बुवाले छोरालाई गरेको माया, अनि बुवाले छोरालाई गरेको सम्मान होइन, सबैको बाउले सबैको छोरालाई गर्छन्। तर फिल्म भनौँ न फिल्म इन्डस्ट्रीमा हामीले देखाएको छौँ होइन, बाउले डेब्यू गरायो, बाउ चर्चित नायक होइन, अनि छोरा अथवा छोरी अथवा भाइ अथवा बहिनी कसैले खेल्यो भनेदेखि मै भइसक्यो त, म कहाँ बाउलाई खेल्नु सक्छु त, बाउ आफ्नो नाम छ, म मेरो नामबाट चिनिन चाहन्छु भन्ने खालका पनि छन् होइन।
तर समीर भट्टको आगमन सँगसँगै कतिपय हिरोहरूले चाहिँ आफूलाई चाहिँ नि असुरक्षित महसुस गरिरहेका छन् भनेर यसरी पनि कुराहरू आउन थालेको छ है कतिपय।
असुरक्षित नै दुइटै तरिकाको है, फेरि तपाईँले असुरक्षित भन्नुभयो, ऊ खतरा फाइटर पनि हो होइन, गेमै खेलेर राम्रैसँग चाहिँ फाइट गरेर आएको। कसैले अब होइन आइज त खेल्नु सिङ्गल सिङ्गलै हान्ने भन्दाखेरि नि हजुर होइन, त्यो मैले भन्नुभयो त्यो होइन कि त्यसमा पनि ऊ माहिरै छ।
होइन होइन, सिङ्गल सिङ्गल भन्दा जस्ट
अब एक्टिङ, अभिनय, उसको एक्सप्रेसनहरू, उसका सबै चिजहरू हुन्छ नि, त्यो फिल्मै हेरेपछि त साँच्चै कि अब चाहिँ हामी ओझेलमा पर्छौँ भन्ने खालको खतरा महसुस चाहिँ हो। अब ओझेलमा पार्छ
धेरैजना कलाकारहरू हिरोहरूलाई।
धेरै धेरै सबै पर्फेक्ट हुनुहुन्छ। तैपनि समीर भन्ने त उही म भन्न 72 सालको भैँचालो भने 72 सालको भैँचालो आउनुभन्दा एक दिन अगाडि त्यो बिहान वैशाख 12 गतेको भैँचालो हो, त्यो दिन 11 बजेर चाहिँ नि के अरे 50 मिनटसम्म मान्छे सुनसान आनन्द हिँडेर मोती कोहलदार चोका थिए, केही थिएन, एसम्म थियो नि त। तर एक्कासी ढ्याङ्गै भैँचालो आइदियो नि त। विराजको फिल्म 12 गाउँ र त्यो फिल्मबाट इन्ट्री गर्नुभएका समीर होइन, त्यस्तै हुन्छ। ढडाक्क फिल्म जब आउँछ ट्रेलरहरू हेर्दा हेर्दा मान्छेहरू क्या हो या हो कि क्या हो भन्ने भइसक्यो होइन। अब झन् फिल्मै आएर बाहिर दर्शकले मन पराइदिन थालेपछि चोक चौरा चियापसल घर आफ्नो चाहिँ नि घरभित्रको परिवार अनि अफिस स्कुल क्याम्पस जहाँ पनि त्यही यस्तै चर्चा ए तैँले हेरिस्, ए पिउन साहब तपाईँले हेर्नुभयो होइन। प्रहरी प्रशासनतिरको त्यत्तिकै छ भनौँ न, एउटा पारिवारिक भूमिका छ, यङ जेनेरेसन सबै चिजलाई मिक्स गरेर बनाएको छ। मैले भनिनँ चियापसलदेखि लिएर ठुला चाहिँ नि नेपाल सरकारका सरकारी अफिसहरू पनि मा पनि यो हल्ला हुन्छ, यो कुरा हुन्छ। स्कुल जाँदा, क्याम्पस जाँदा होइन, गाडी चढ्दा सबै तहका र सबै तह तब्काका दर्शक अथवा सबै तह तब्काका नागरिकलाई समेटेर बनाइएको असाध्यै राम्रो चाहिँ फिल्मको रूपमा चाहिँ त्यो ट्रेलर हेर्दाखेरि हामीले यसरी बुझ्न सक्छौँ। त्यो भएर एकपटक समीर एउटा नयाँ आउनु पर्थ्यो क्या, समीर एकदम मलाई त खुसी लागेको छ।
त्यस्तो विराज भट्टले छ नि आफ्नो छोरालाई त्यति राम्रो ट्रेन गर्नु भएको रहेछ होइन, 10-10 वर्षसम्म चाहिँ उहाँले कसरी लुकाउन सफल हुनुभएछ कि त्यो एटम बमलाई भनेर कतिले यसरी भनिरहेका छन् नि सामाजिक सञ्जालमा।
उहाँ बिचमा त गोवा पनि गएर के अरे गएर इन्डियामा पनि उहाँले ट्रेनिङ गर्ने अथवा के गर्ने क्लासहरू धेरै गर्नुभएको रहेछ। अब लुकाउन कुन तरिकाले लुकाएको भन्ने, अब गोविन्दाले आफ्नो छोरालाई लुकाएको जस्तो गरेर लुकाएको हो कि अक्षय कुमारले आफ्नो छोरालाई लुकाएको जस्तो गरेर लुकाएको हो कि, थाहा छ तपाईँलाई? गोविन्दाले आफ्नो छोरालाई किन लुकाएको आजसम्म थाहा भयो नि? उहाँको छोरा त किन्नर हुनुहुँदो रहेछ। अक्षय कुमारले पनि आफ्नो छोरालाई चाहिँ लुकाएर राख्नु भएको रहेछ, आजसम्म फेस गराउनु भएको रहेछ बाहिर पब्लिकमा। किन भनेपछि उहाँको छोराहरू ट्रान्सजेन्डर हुँदो रहेछ नि त होइन। अब उहाँको किन्नर त्यही भएको कारणले देखाउनु भएन। अब विराज भट्टले चाहिँ नि त्यो एउटा गायिका छ नि बिचमा होइन, हो राम्रो चिजलाई होइन एकैचोटि सट्ट बाहिर लिएर आउनु त होइन, यता फेसबुकमा देखाउने, यता सामाजिकमा देखाउने, यता म्युजिक भिडियोमा देखाउने, यता उता देखाउने, दायाँ बायाँ गरिदिने, यताउति गरिदिने, सस्तो बनाएर किन चाहिँ मेरो छोरालाई लिएर आउनु, एउटै फिल्मबाट डेब्यू गराउने, फिल्मकैमा एउटा पावरफुल तरिकाले चाहिँ एउटा चाहिँ डेब्यू गरौँ भन्ने उहाँको सोच होला।
पावरफुल तरिकाले गराउने होइन।
किनकि उहाँले नेपाली फिल्ममा त्यत्तिकै गर्नुभयो, भोजपुरी फिल्महरूमा धेरै आइडियाहरू चाहिँ उहाँले उ गर्नुभयो होइन। अनि आफ्नोलाई, मेरो मान्छेलाई राम्रो एउटा कलाकारिता छ भनेपछि यो मान्छेलाई अझ सिकाएर अझ ट्रेन बनाएर उसलाई चाहिँ फिल्ममा चाहिँ लगाउने उसको भनौँ इच्छा अनुसार लगाउने परेपछि किन त्यो सबैतिर सस्तो बनाएर जहाँ पनि देखिने गरेर होइन, अनि पछि किन फिल्ममा लिएर आउनु?
अझ यो त ट्रेलर मात्रै हो भन्दैछन् मान्छेले, योभन्दा अगाडिको फिल्म अब आउने अर्को फिल्म बलिदान त झन् डेन्जर छ भन्ने कुरा छ।
बलिदानलाई चाहिँ एकदम फाइदा भयो सर। हेर्नुहोस् है, अब चाहिँ यो बलिदानले भक्कुमार पैसा कमाउनु भयो होइन, यो पैसाकै लागि बनाउने हो फिल्म पनि होइन, यो त व्यापारै हो। तर मलाई चाहिँ यसो लागिरहेछ यस पछाडिको उहाँको फिल्म समीरको फिल्म बलिदान होइन, विचार गर्नु बाह्र गाउँले नै खतरा बनाइदिन्छ उसलाई होइन, बाह्र गाउँ आउँदाखेरि बा समीरको फिल्म यार खतरा छ बाह्र गाउँ त भनेर भन्ने हुन्छ। बाह्र गाउँको लगत्तै चाहिँ अनि त्यसपछि त्यो बलिदान चाहिँ अब चाहिँ हल हलमा बलिदान भन्ने बित्तिकै कसको भने त्यो समीरको के त त्यही बाह्र गाउँको भनेर मान्छेहरू नहेरेका मान्छे पनि समीरलाई हेर्न भनेर आउने भए, हेरेकाहरू चाहिँ वा यार समीर जानुपर्छ भनेर जाने भए होइन, नहेरेकाहरू पनि यार यस्तो हल्ला थियो कस्तो रहेछ त जाउँ न त्यो समीरलाई हेर्न भनेर जाने भएपछि बलिदानले चाहिँ असाध्यै राम्रो चाहिँ एउटा मार्केट र व्यापार पनि गर्ने भएको छ जस्ट because of Samir होइन, समीरको कारणले। फेरि समीरको नामले मात्रै होइन, समीरको काम पनि राम्रो छ। त्यसमा हाम्रो चाहिँ आदरणीय विराज दाई पनि भन्छु म त कलाकारको हिसाबले उहाँको पनि धेरै नै राम्रो अथक मेहनत अथक प्रयास छ होइन। बिचरा त्यो एउटा फिल्मको कहाँनिर मैले त्यो देखिरहेको थिएँ, तपाईँले नि हेर्नुभयो होला, त्यो किक हान्दाखेरि त्यो बिचरा एउटा भाइको नाकमा हानेको छ
ए त्यो हाम्रो काल दाइको, काल राणाको
गाह्रो नघुम भने उसले बिचरा आफ्नो गल्ती स्वीकारिरहेको छ क्या। स्वाइतमा घुमी त्यो घुम्न नहुने सिन थियो, नघुम है म हान्ने मात्रै हो त घुम्नु हुँदैन भने अरे उसले हान्दाखेरि डाको घुम्दै त भ्लाटे नाका लगाएको छ, नाक फर्काएको
पट्टै फुट्यो है। हुन्छ विनय सर, रिक्स हुन्छ फाइटको सिनमा।
रिक्स हुन्छ नि त। राम्रो बनाएको छ, असाध्यै राम्रो छ। म त हेर्न जाने परिवारसहित तपाईँहरू पनि आउनु होला। र विशेष गरी चाहिँ नि आज बाह्र गाउँमै बसेर चाहिँ नि मजासँग चाहिँ ढिँडो खाइरहेको छ।
हामी 12 गाउँ होटेलमै छौँ यतिखेर, रेस्टुरेन्टमा।
फेरि यहाँ ढिँडो मात्रै पाइन्छ भन्ने होइन, यहाँ मटकाको चिया होइन, अरू अन्य खाजा अन्य परिकारहरू पनि पाइन्छ। यहाँको स्पेसल चाहिँ ढिँडो रहेछ। अनि आज यहाँ आएको बेलामा सुरज सरहरूसँग पनि यहीँ भेट भयो र कुराकानी गर्न पाइयो सर हजुरहरूसँग, र बाह्र गाउँका कुरा, समीरका कुरा र विराज दाईका कुराहरू पनि केही गर्न पाइयो, मेरो व्यक्तिगत कुरा पनि केही भयो, खुसी लाग्यो सर। Thank you, thank you.
हस्, धन्यवाद यहाँलाई। हस्।